यस कम्पनीको सीईओको अनुसार नन लाइफ इन्सुरेन्समा मान्छेहरूको सहभागिता स्वइच्छाले बढाउनको लागि नेपाल सरकारले पनि आफ्नो सम्पत्तिको इन्सुरेन्स गराउनु पर्दछ। यसले गर्दा जेनरल पब्लिकले पनि स्वइच्छाले आफ्नो सम्पत्तिको इन्सुरेन्स गराउन मोटिभेट हुन्छन्। आइपिओ पश्चात यस कम्पनीमा भाटभटेनी सुपर मार्केटको 7.99%, हाटवे इन्भेस्टमेन्ट कम्पनीको 1%, मिस्टर मिनबहादुर गुरुङको 3.5% र मिस्टर अम्बिका पौडेलको 2% सेयर होल्डिङ रहनेछ। हेलो फ्रेन्ड्स, म आज हजुरहरूको सामु अजोट इन्सुरेन्सको आइपिओ रिभ्यू र फन्डामेन्टल एनालाइसिस लिएर प्रस्तुत भएको छु। यो कम्पनीको आइपिओको बारेमा, आइपिओबाट उठेको पैसालाई यस कम्पनीले कहाँ इन्भेस्ट गर्ने प्लान छ, यो कम्पनीको बिजनेस मोडल के हो, नन लाइफ इन्सुरेन्स कम्पनीहरूको फ्युचर कस्तो छ, यो कम्पनीको पास्टमा फाइनेन्सियल पर्फर्मेन्स कस्तो थियो र फ्युचरमा फाइनेन्सियल पर्फर्मेन्स कस्तो हुनेवाला छ, यो कम्पनीको रिसेन्ट 76-77 को Q3 result कस्तो आएको छ, यो कम्पनीको म्यानेजमेन्ट कस्तो छ र फाइनली यो कम्पनीमा इन्भेस्ट गर्दा फाइदा होला कि नहोला। यदि हजुरहरूको मनमा पनि यस्तै प्रश्न आएको छ भने म हजुरहरूको प्रश्नहरूको जवाफ यस भिडियो मार्फत दिने कोसिस गर्नेछु। त्यसैले यस भिडियोलाई पुरा हेरिदिनु होला। साथै यस च्यानललाई हजुरहरूले पहिले नै सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। तर यस च्यानललाई अहिलेसम्म हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्सक्राइब गरी मलाई यस्तो भिडियो भविष्यमा पनि बनाउन मोटिभेट गरिदिनु होला। अब ढिलो नगरी let's start the video. सबभन्दा पहिला कुरा गरौँ यस कम्पनीको आइपिओको बारेमा। यस कम्पनीले असार 25 गतेबाट आइपिओ इस्यु गरेर पब्लिकबाट 30 करोड रुपियाँ रेज गर्ने प्लान गरिरहेको छ। यो आइपिओ छिटोमा असार 29 गते र ढिलोमा श्रावण 8 गते बन्द हुन्छ। यस कम्पनीको इस्यु म्यानेजर एनआइबिएल एस क्यापिटल रहेको छ। यस कम्पनीलाई केयर रेटिङले केयर एनपी ग्रेड 4 रेटिङ प्रदान गरिएको छ, जसको मतलब यस कम्पनीको फन्डामेन्टल एभरेज भन्दा अलि तल छ भन्ने बुझिन्छ। अब कुरा गरौँ यस कम्पनीले आइपिओ मार्फत उठाउन लागेको 30 करोड रुपियाँलाई कहाँ इन्भेस्ट गर्छ त? 25 करोड रुपियाँ यस कम्पनीले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थामा फिक्स डिपोजिटको रूपमा डिपोजिट गर्ने प्लान गरिरहेको छ। 4 करोड 50 लाख रुपियाँ यस कम्पनीले बोन्ड्स एन्ड डिबेन्चरमा इन्भेस्ट गर्ने प्लान गरिरहेको छ। 50 लाख रुपियाँ यस कम्पनीले आफ्नो ब्रान्च बढाउन र आफ्नो इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि युज गर्ने प्लान गरिरहेको छ। अब कुरा गरौँ यस कम्पनीको बिजनेस मोडलको बारेमा। फ्युचरमा हाम्रो जीवनमा आर्थिक समस्या नआओस् भनेर हामी मध्ये धेरैजना इन्सुरेन्स कम्पनीमा केही प्रिमियम तिरेर आफ्नो फ्युचरलाई सेक्योर गर्छौँ। यसको मतलब फ्युचरमा हाम्रो जीवनमा केही आर्थिक समस्या आयो र जुन कारणले गर्दा हाम्रो जीवनमा आर्थिक समस्या आएको हो, यदि त्यस कारणको हामीले इन्सुरेन्स गराएका थियौँ भने त्यो कारणसँग जुझ्न इन्सुरेन्स कम्पनीले हामीलाई पैसा प्रदान गर्नेछ। यो त भयो हाम्रो कुरा। अब कुरा गरौँ इन्सुरेन्स कम्पनीहरूले जुन प्रिमियम आफ्नो इन्सुरेन्स पोलिसीहरू बेचेर धेरै व्यक्तिहरूबाट कलेक्ट गर्छन्, त्यस प्रिमियमको इन्सुरेन्स कम्पनीहरूले के गर्छन् त? यसको जवाफ हो, इन्सुरेन्स कम्पनीहरूले कलेक्ट गरेको प्रिमियमलाई धेरै ठाउँमा इन्भेस्ट गर्छन्। जस्तै केही पैसालाई ब्याङ्कको फिक्स डिपोजिटमा हाल्छन्, केही पैसालाई रियल इस्टेटमा इन्भेस्ट गर्छन्, केही पैसालाई विभिन्न कम्पनीको बोन्ड, सेयर्स, डिबेन्चरमा इन्भेस्ट गर्छन्। यसरी इन्सुरेन्स कम्पनीहरूले आफूले कलेक्ट गरेको प्रिमियमलाई धेरै ठाउँमा इन्भेस्ट गरेर मल्टिप्लाई गर्छन् र फ्युचरमा आउन सक्ने क्लेमलाई तिर्छन् र प्रफिट पनि कमाउँछन्। लाइफ इन्सुरेन्स कम्पनीहरूले मान्छेको लाइफलाई सेक्योर गर्नको लागि प्रिमियम कलेक्ट गर्छन् भने नन लाइफ इन्सुरेन्स कम्पनीहरूले हाम्रो सम्पत्तिलाई सेक्योर गर्नलाई प्रिमियम कलेक्ट गर्छन्। मैले यस कम्पनीको फन्डामेन्टल एनालाइसिस गरिरहँदा मैले यस कम्पनीको सीईओ मिस्टर कुमार बहादुर खत्रीको धेरै इन्टरभ्यूहरू हेरेको थिएँ। त्यस इन्टरभ्यूहरूमा उहाँले भन्नुभएको थियो कि नेपालमा नन लाइफ इन्सुरेन्स गराउने म्याक्सिमम व्यक्तिहरू स्वेच्छाले भन्दा पनि करले नन लाइफ इन्सुरेन्स गराइरहेका छन्। जस्तै गाडी किन्यो भने थर्ड पार्टी इन्सुरेन्स गराउनु कम्पलसरी छ। यस कम्पनीको सीईओको अनुसार नन लाइफ इन्सुरेन्समा मान्छेहरूको सहभागिता स्वेच्छाले बढाउनको लागि नेपाल सरकारले पनि आफ्नो सम्पत्तिको इन्सुरेन्स गराउनु पर्दछ। यसले गर्दा जेनरल पब्लिकले पनि स्वेच्छाले आफ्नो सम्पत्तिको इन्सुरेन्स गराउन मोटिभेट हुन्छन्। अब कुरा गरौँ यस कम्पनीको पास्ट फाइनेन्सियल पर्फर्मेन्स र फ्युचर प्रोस्पेक्टको बारेमा। पेड अप क्यापिटलको कुरा गर्ने हो भने आइपिओ इस्यु अगाडि यस कम्पनीको पेड अप क्यापिटल 70 करोड रुपियाँ थियो भने आइपिओ इस्यु पश्चात यस कम्पनीको पेड अप क्यापिटल 1 अर्ब रुपियाँ पुग्नेछ। रिजर्भ एन्ड सरप्लसको कुरा गर्ने हो भने यस कम्पनीले आफ्नो रिजर्भ फ्युचरमा बढाउने प्रक्षेपण गरेको छ। त्यस्तै नेट प्रफिटको कुरा गर्ने हो भने कम्पनीले हरेक साल आफ्नो नेट प्रफिटलाई बढाएको छ। त्यस्तै अर्निङ पर सेयरको कुरा गर्ने हो भने पनि कम्पनीले हरेक साल आफ्नो अर्निङ पर सेयरलाई बढाएको छ। त्यस्तै नेटवर्थ पर सेयरलाई पनि कम्पनीले हरेक साल बढाएको छ। तर आर्थिक वर्ष 75-76 मा भने कम्पनीको नेटवर्थ पर सेयर केही घटेको छ। अब कुरा गरौँ रिसेन्ट 76-77 को थर्ड क्वार्टर रिपोर्टको बारेमा। यस कम्पनीको आर्थिक वर्ष 75-76 को थर्ड क्वार्टर र आर्थिक वर्ष 76-77 को थर्ड क्वार्टरमा पेड अप क्यापिटल 70 करोडमा स्थिर रहेको छ।
रिजर्भ एन्ड सरप्लसको कुरा गर्ने हो भने यस कम्पनीले आर्थिक वर्ष 75-76 को थर्ड क्वार्टरभन्दा आफ्नो रिजर्भ एन्ड सरप्लसलाई 68%ले बढाएर 3,33,78,000 बनाउन सफल भएको छ। इन्सुरेन्स फन्डको कुरा गर्ने हो भने यस कम्पनीले आर्थिक वर्ष 75-76 को थर्ड क्वार्टरभन्दा आफ्नो इन्सुरेन्स फन्डलाई 109%ले बढाएर 4,81,35,000 बनाउन सफल भएको छ। महाविपत्ति फन्डको कुरा गर्ने हो भने पनि यस कम्पनीले आफ्नो महाविपत्ति फन्डलाई आर्थिक वर्ष 75-76 को थर्ड क्वार्टरभन्दा 80%ले बढाएर 57,38,000 बनाउन सफल भएको छ। नेट प्रिमियमको कुरा गर्ने हो भने पनि यस कम्पनीले आफ्नो नेट प्रिमियमलाई आर्थिक वर्ष 75-76 को थर्ड क्वार्टरभन्दा 98.9%ले बढाएर 18,49,77,000 बनाउन सफल भएको छ। नेट प्रफिटको कुरा गर्ने हो भने पनि यस कम्पनीले आफ्नो नेट प्रफिटलाई आर्थिक वर्ष 75-76 को थर्ड क्वार्टरभन्दा 34.68%ले बढाएर 3,51,45,000 बनाउन सफल भएको छ। वार्षिक अर्निङ पर सेयरको कुरा गर्ने हो भने पनि यस कम्पनीले आफ्नो वार्षिक अर्निङ पर सेयरलाई आर्थिक वर्ष 75-76 को थर्ड क्वार्टरभन्दा 34%ले बढाएर 5 रुपैयाँ बनाएको छ। अब कुरा गरौँ यस कम्पनीको म्यानेजमेन्टको बारेमा। यस कम्पनीको चेयरम्यान मिस्टर आजाद श्रेष्ठ हुनुहुन्छ। उहाँसँग यस कम्पनीको 1.1% होल्डिङ आइपिओ पश्चात रहनेछ। यस कम्पनीको सिइओ मिस्टर कुमार बहादुर खत्री हुनुहुन्छ। उहाँले Nepal Insurance Company, Lumbini General Insurance र आइएमई जेनरल इन्सुरेन्स जस्ता इन्सुरेन्स कम्पनीहरूमा काम गरिसकेका छन्। आइपिओ पश्चात यस कम्पनीमा 70% प्रमोटर होल्डिङ र 30% जेनरल पब्लिक होल्डिङ रहनेछ। यस कम्पनीको मेन प्रमोटरमा Bhatbhateni super market, Hathway investment company, Mister Ambika Paudel, Mister Minbahadur Gurung आदि पर्नुहुन्छ। आइपिओ पश्चात यस कम्पनीमा भाटभटेनी सुपर मार्केटको 7.99%, हाथवे इन्भेस्टमेन्ट कम्पनीको 1%, मिस्टर मिनबहादुर गुरुङको 3.5% र मिस्टर अम्बिका पौडेलको 2% सेयर होल्डिङ रहनेछ। यस कम्पनीले फ्युचरमा कति डिभिडेन्ड देला त? यो कम्पनी आर्थिक वर्ष 75-76 र आर्थिक वर्ष 76-77 मा सञ्चित नोक्सानीमा भएको कारणले यस कम्पनीले आर्थिक वर्ष 75-76 र 76-77 मा कुनै डिभिडेन्ड दिन सक्दैन र फ्युचरमा पनि यस कम्पनीले बोनस सेयर दिन्छ जस्तो मलाई लाग्दैन। त्यसैले फ्युचरमा यस कम्पनीले क्यास डिभिडेन्ड केही भए पनि दिन सक्छ, तर आर्थिक वर्ष 76-77 मा चाहिँ यस कम्पनीले केही क्यास डिभिडेन्ड पनि दिन सक्दैन र बोनस सेयर पनि दिन सक्दैन। अब कुरा गरौँ यस कम्पनीमा इन्भेस्ट गर्दा फाइदा होला कि नहोला। मलाई यस कम्पनीको प्रमोटर सेयर होल्डिङ एकदमै राम्रो लागेको छ। प्रमोटर सेयर होल्डिङ राम्रो भएकोले यस कम्पनीले नराम्रो परिस्थितिमा पनि राम्रो पर्फर्मेन्स गर्न सक्छ जस्तो मलाई लाग्छ। अर्को कुरा भनेको नेपालमा फ्युचरमा लिटरेसी रेट जुन अनुसारले बढ्छ त्यही अनुसारले इन्सुरेन्स कम्पनी पनि ग्रो हुन्छ र त्यही अनुसारले अजोट इन्सुरेन्सले पनि आफ्नो प्रफिट र बिजनेसलाई ग्रो गर्न सक्छ। यही कारणले गर्दा यस कम्पनीले आफ्नो सेयर होल्डरलाई सर्ट टर्म र लङ टर्म दुवै अवस्थामा राम्रो रिटर्न दिन्छ जस्तो मलाई लाग्छ। आशा गर्दछु हजुरहरूलाई यो भिडियो मन पर्यो होला। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने कृपया यस भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनु होला। केही सुझाव भए तल कमेन्टमा टाइप गर्न पनि नभुल्नु होला। र भविष्यमा यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया गरी तपाईँको र मेरो यानि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। Bye bye.